खत्रै खानु ओ जाठो। सेकुवा भन्दैछ है हाम्रो। अनि त्यस पछाडि
नयाँ वर्षको लागि
हो।
डे 2 आज होइन, हामी चाहिँ अब
Hello hello, good morning everyone. फेरि पनि नयाँ भिडियो नयाँ भ्लगका साथ हामी आज उपस्थित हुँदैछौँ। ह्याप्पी न्यु इयर 2083 होइन, अहिले 2083 सालको धेरै धेरै शुभकामना सम्पूर्णमा। आज हामी हन्टिङ होइन, क्याम्पिङ, एकदम कुकिङ दामी तरिकाले हाइकिङ जाँदैछौँ। निकै गाउँभन्दा निकै मासतिर लेकतिर हामी जाँदैछौँ। त्यहाँ चाहिँ बब्बाल बस्नेवाला छ। हाम्रो ग्रुप धेरै पनि छैन, 5जना छौँ। धेरैमा झ्याउ पनि हुन्छन् क्या। अनि भोलि साथीहरू आउनुहुन्छ। हामी चाहिँ क्याम्पिङको लागि कस्तो अनुभव हुन्छ एकदमै निकै मासतिर जाँदैछौँ। बबाल भिडियो किन ढिलो गर्नु, अब लागिहालौँ। यस भिडियोमा हामी 48 घन्टा च्यालेन्ज गर्नेछौँ। वान नाइट सर्भाइभल गर्दै हामी कस्तो हुन्छ त्योभन्दा पनि अझ मजा भनेको चाहिँ हाम्रो गाउँभन्दा मासतिरको जति पनि रमाइलो ठाउँहरू, अनि त्यस पछाडि फुलहरू कति प्रकारको फुलेका छन्, कस्तो छन्। यसपालि अलि चाँडै नै फुल फुलिसकेको छ। आजभोलि अलि ओइलिया जस्तो पनि लाग्छ। अस्तितिर चाहिँ टन्नै देखिन्थ्यो। हेरौँ कस्तो हुन्छ, लाग्दैछौँ। अहिले हामी गौथला पुग्न आँट्यौँ यहाँबाट। भान्जो र म पछाडि। के छ सर?
ठिक छ यार।
अनि मेरो भ्लगमा welcome छ भान्जोलाई पनि।
अझ एकदम Thank you, thank you.
अगाडि छ साथीहरू। अनि गौथला चाहिँ यहाँ मासतिर देखिन्छ। अहिले हामी गौथला आइपुग्यौँ, शेर्पा गाउँ। यहाँ तलतिर गाउँ एकदम बबाल देखिरहेको छ होला। अब चाहिँ भोइस कस्तो सुनिन्छ, फर्स्ट टाइम माइक युज गर्दैछु। यो माइक मैले लिएको धेरै भइसक्यो, तर पनि मलाई झ्याउ लाग्छ, त्यही भएर मैले चाहिँ अहिलेसम्म युज गरेको थिएन। आज नयाँ वर्षमा युज गर्दैछु। कस्तो भोइस सुनिन्छ कमेन्ट गर्दै गर्नुहोला। भिजिट गरिहालौँ। के छ?
ठिक छ मामा। यसो हाम्रो मामालाई पनि युट्युबतिर माया गरिदिनु होला। मेरो पनि भ्लग के अरे युट्युबहरू खोलेको छु, माया गरिदिनु होला। यसो मामाको थ्रुबाट आएर मलाई पनि माया गरिदिनु होला।
च्यानलको नाम भनिदिनु न।
मेरो च्यानलको नाम चाहिँ दोपा भ्लग छ, सो त्यही माया गरिदिनु होला।
ओके ओके ओके। माइकमा बोलेपछि केटीहरू कसो नपत्याला। गौथला भिलेज एकदमै बब्बाल देखिएको छ। हामी यताबाट आएको हो खासमा। गौथलाको शेर्पा गाउँ हो यो सबै। परतिर छुर्तेन बबाल देखिन्छ। रोड अलि मासतिर देखेको छ, यो खालको देखिन्छ। अब भने गौथला हामी नागिसकेका छौँ। अब चाहिँ हामी घनाघोर घनाघोर जङ्गलभित्र जाँदैछौँ। अब डेन्जर हुनेवाला छ। बबाल एकदम बबाल ठाउँहरू हेर्नेवाला छौँ यो भिडियोमा। हामीले अन्तिमसम्म हेरेर साथ दिनु होला।
ल है सर र पशुको दोस्रो साङ्गीतिक सफल यात्रा।
एकदम यात्रा कडा छ हाम्रो।
यो चाहिँ खतरा देखिने रहेछ। हामी गौथला भन्दा मासतिर उक्लिसक्यौँ।
जहाँ पुग्दा नि गौथालाई हो कि के हो?
अनि अलि मासतिर चिसो सिसो हान्दियौँ होइन।
अलि मासतिर हो अहिले। हानिदिउँ
अनि यहाँ चाहिँ यस्तो दामी मानी भनिएको छ।
भाइ, चिसो चिसो बिस्तारै भाइ निकालिहाल्यो नि, भारी भएर हाल्नुपर्छ।
माको भनेको चाहिँ कहाँ हो?
तपाईँहरू जग्गा जमिन जोड्नुहुन्छ अनि त्यही भएर नि हामी भनेको त पैसा।
दिलीप जस्तो 2 लाख कति हजार
हो ए आमा के छ हौ टोलीहरू?
हामी चाहिँ अहिले टक्क लगाएर गएको।
ठाउँको नाम के हो?
गोङथोला। गोङथोलाको मासतिर।
हामी यस्तो यस्तो ठाउँमा जाँदैछौँ, आउँदैछौँ।
हामी अहिले गोङथलामै हो।
कसैले चङ्को मकालु
सबैजना साथीहरू हामीलाई पनि हेर्दै गर्नु होला यतातिर।
भ्रमणमा चाहिँ गइरहेको छ।
तपाईँहरूले फलो गर्नु होला अनि हामी चाहिँ ब्याग फर्काउने बेलामा छौँ।
आज हामी फलो ब्याक
मासुसँग नखानु,
ओए ओए
केले कस्तो दामी छ।
ओए केटा हो के हो यो?
यो देवानको देखानाले खान नजाने
लास्ट दामी हो कि यो खाना चाहिँ मिल्छ होइन एकदम। यो के गर्ने के गर्ने भने हामी फेरि मासु बोकेर आइसक्यौँ।
मासुसँग खानु हुँदैन, भरे जिब्रो टोकिहालियो भने।
ओए पर पनि छ क्या, यहाँ परतिर पनि यस्तो दामी छ।
के बबाल
यस्तो गरिराखौँ न, भोलि थियो भने लैजाउँ न। यहाँ छोप
होइन, त्यस्तो हुँदैन।
लाज पो लाग्छ। आशिष तिम्रो त्यो प्रोफाइलमा आएको त्यो औमा चाहिँ को हो भन्यो भने
ल ल ल कति घन्टापछि हामी धापमा आइपुग्यौँ भने 2 घन्टा बढी भइसकेको छ, 2-3 घन्टा भइसक्यो।
पुग्यौँ हामी आइपुग्यौँ।
हामी यो धाप खर्का हामी अहिले निस्क्यौँ।
हामी आफ्नो अवस्थामा छौँ अहिले।
यहाँदेखि हामी जाने चाहिँ यहाँ मासतिर निकै त्यो डाँडा कट्नुपर्ने छ आज।
अहिले चाहिँ लास्ट चाहिँ हामी
बब्बाल। अब भने म फुल तपाईँहरूलाई देखाउने छु। घोङ्गे चाप आमामामा
सबै भ्लगरै भ्लगर।
यस्तो यतातिर सबै फुलै फुल छ। गुराँस चाहिँ यसपालि खासै देखिएन, नभए अरू बेला गुराँसै गुराँस हुन्थ्यो।
ए साथीहरू
सबै यो घोङ्गे चाप हो, घोगेहरू आउँदैछ।
भोगेहरू तल आउँदैछ है,
यस्तो बबाल ठाउँमा छ अहिले।
योपालि गुराँस चिमाल नभएकोले अलिक रमाइलो जस्तो लाग्यो न त।
होइन? एकदम रमाइलो छ।
आमामा पुल हेरौँ। हेलो हेलो सर, भाग्दैछ।
गइगयो नि।
ओए डराउने रहेछ यार। जाँदैछु म मासतिरै केटोलाई भेट्नु।
उसको छेउमा फोटो भिडियो बनाउनु भनेको त भागै जान्छ हौ।
यस्तो ओए हामी चाहिँ अहिले पानी भर्न जाँदैछौँ। पानी किनभने हामी माथि बस्ने ठाउँमा चाहिँ पानी एकदमै पाइन्न, कम छ, बर्खामा मात्रै हुन्छ पानी। यतैबाट हामी बोकेर जानेवाला छौँ। के हुन्छ हेरौँ। कता हो केटा हो? हामी पेप्सी जो गरेर ल्याएको छौँ नि त।
हामी चाहिँ पानी भर्नको लागि टप
पा छैन पा,
कति पार खोजिरहनु
त्यहाँ छामौँ त। पह पह छ पानी।
खोज्दैछ भान्जो।
निकाले निकाले।
असफल हुन सफल होला।
पानी त ठुलै रहेछ नि, बढिसकेको रहेछ। बब्बाल रहेछ नि।
लो पानी भर्ने हो हामीले।
पखाल्नु त यहाँ बरफ पखाल्नु।
एकजनाले पखाल्नु, कुनै बोरामा चाहिँ
पानीको जो गरेको। ओए लाली गुराँस हामी भेटिसक्यौँ। बब्बाल यतातिर पनि रहेछ, यता
छोरा त बस्दैन कि क्या मामा यता?
यतातिर छ है लाली गुराँस, घुम्न आउनु होला सबैजना हाम्रो
एक साइड हेर्दा देखिँदैन नि त।
भिजिट गर्नु होला।
गाउँतिर।
यहाँ यस्तो दामी लाली गुराँस रहेछ,
कपाल त खोल्नुपर्ने होला यहाँ।
भरे माथि भेट्छ ए राति।
यस्तो दामी पो रहेछ।
कतिवटा
यस्तो
हेर्नु पऱ्यो माथि हेर्नु।
यताको बाटो चाहिँ
हेलो।
अनुशासन कुलुङ।
हेलो, हामी चाहिँ हाइकिङ जाँदैछौँ है आज टक्कै पारामा। मैले आज भात खाएँ कि खाएन? त्यो चरा पासो थापेको हो त मैले।
हो र को आउँछ?
अनि यी भिडियो गरागर गर्नुपर्ने अवस्था नै छ हाम्रो आजकल।
सबै साथीहरू आइफोनवाला, मै मात्र एन्ड्रोइडवाला।
साथीहरू बाटो भुलेर माथितिर कराउँदैछ।
बाटो भुल्यो यार।
बाटो चाहिँ यता रहेछ।
वा उता त के हो नि जम्बी गेममा
ल है त साथी, हामी अब चाहिँ हाम्रो आजको क्याम्पिङमा पुग्न पुग्न लाग्यौँ।
जान टोली छ
यहाँ भोक लास्टै लगाएर
कसले चर्चा खानु भने मैले
ला मेरो जुत्ता त
अनि त्यहाँदेखि भिडियो भइहाल्छ त, मामा बोले हुँदैन, त्यो कल हान्नु भइहाल्छ त अहिले।
महँगो पर्छ होला नि त त्यो त।
त्यो हिमाल जानु त्यो त बब्बाल हुन्छ मान्छे। हेर होइन, चारजना खुल्ला।
अब चाहिँ
Look at the view! Wow!
View हेर्न चाहिँ
यतातिर बस्नुपर्ने भयो क्या भोलि मामा त।
खासै टाढा जानु ए टाढा देखिन्न, किनभने बादल लागिरहेको रहेछ। निस्क्यो, मौसम अलिक क्लियर भएन क्या
हेरौँ न फरक कुरा छ। पोखरी यहाँ चाहिँ ठुलो ठुलो।
छ। यहीँ पानी छ होला भनेको यही रहेछ नि त। पोखरी यहाँ रहेछ नि त। कहाँ पानी त यहीँ थिएछ, अस्ति थियो भन्ने चाहिँ सुने। ठिक छ त, बोके चोखो होइन। हामी सर्भाइभ गर्ने चाहिँ यही हो, यहीँ भित्र आज साथीहरू जाँदैछ तल, हामी भान्जो र म चाहिँ यहाँ छौँ।
हेलो नमस्ते।
त्यो मोबाइल लाली गुराँस चाहिँ त्यहाँ बब्बाल रहेछ कि।
त्यो टक्क अहिले साँझको समयमा होइन टक्क पुगिसकेका छौँ है।
ठक्कै अहिले 4 बजी हामी ठक्क हामी आइपुग्यौँ।
के छ मामा?
एकदम बब्बाल। पोखरी अलिकति देखाइदिउँ न। पानी हामीले तलैबाट ल्यायौँ, पानी छैन भनेर है। पानी यहाँ पोखरी रहेछ क्या, छ माथि भन्ने कुरा चाहिँ सुनेको थिएँ रहेछ। पोखरी यहाँ छ, पोखरी यस्तो रहेछ। यही पानी खान पनि हुन्थ्यो। हामी टेन्सन पालसाल ल्याइएन, सो त्यही भएर हामी सर्भाइभ गर्ने चाहिँ बस्ने ठाउँ चाहिँ यहाँ तलतिर बर्खे गोठ छ। फाइनल्ली आजको हाम्रो बस्ने ठाउँ आइपुग्यौँ। भोलि हामी निकै माथि जानेछौँ। कस्तो छ ठाउँ? ठिक छ? कस्तो छ? राम्रै छ?
राम्रै रहेछ, आगो फुल्नु पनि सबै रहेछ।
हो, यहाँभित्र आजको सर्भाइभ लामो ए 50 जना नै अट्ने रहेछ। सुत्ने ठाउँ चाहिँ कता हो?
यो चित्रमाथि
सरहरू पनि आइपुग्नु भयो।
ओ बुइ, किन यस्तो खोला ठाडो घाँटी
आइपुग्यो यार।
वाह वाह वाह, नाइस नाइस।
वाह, बस्ने आगो फुक्ने ठाउँ। ए जान्नु
यो चाहिँ फोहोर फाल्ने ठाउँ हो कि के हो यहाँ गाउँ?
आइपुगेपछि सरसफाइ गर्दैछ भान्जोले। अनि आजको रात यहीँ बबाल गर्नेवाला छौँ। अनि भोलि चाहिँ एकदम बब्बाल साथीहरू पनि आउने कुरो छ होइन। बब्बाल भ्यूहरू हेर्नेछौँ। मौसम आज एकदमै धुम्म छ। यहाँ केटाहरू त्यहाँ परतिर छ। भोलि हामी जाने चाहिँ ऊ त्यहाँ हो, आज हामी जाँदैनौँ। एकदम बब्बाल ठाउँ चाहिँ त्यहाँ हो। अनि त्यस पछाडि आजको हाम्रो क्याम्पिङ यहीँ भित्र हुनेछ। एकदम बब्बाल ठाउँ छ। अनि त्यही हो, अब चाहिँ आगो फुक्छौँ। भोलि चाहिँ यो डाँडा हामी जान्छौँ। यो एकदम बबाल ठाउँ हो कि त्यहाँ हामी जान्छौँ। अनि त्यहाँदेखि हामी उकालो हुँदै माथि डाँडा त्यहाँसम्म हामी पुग्ने भोलि प्लान छ। ल त्यही हो केटा हो, ए साथी हो। ल अब दाउरा खोजौँ हामी है। भ्यू त ऊ त्यहाँदेखि खतरा देख्छ नि त। ऊ त्यो डाँडा चाहिँ हामी भोलि मात्रै जान्छौँ।
उतो यो उतो चाहिँ कसको घर हो?
सिन्तो भयो
कहाँ दाउरा खोज्छौ?
हेर, दाउरा दाउरै दाउरा रहेछ है।
लास्ट बबाल नि हेर के हो है।
आमामा ल दाउरै दाउरा साथीहरूले,
यता राम्रो रहेछ हौ।
टेन्सनै हुन्न क्या।
एकदम बाल रहेछ।
हाइकिङ त्यति भयो, मजा भइगयो नि त हाइकिङ त।
यता साथीहरू दाउरा खोज्दैछन्। अब चाहिँ हामी दाउरा काटेर
कसले दाउरा चाहिँ काटेको?
त्यो पर्खी बस्नेहरूले
छिरिङ दाइले यहाँ ल्यामलुम काट्नु भएछ। अब मुढा म ढाल्नेछु। एकदम बबाल छ, बल्छ नि नमरेको नि यताको त।
ए मरेको छ नि क्या दाउरा त।
यस्तो दाउरा दाउरा यसरी जौ गर्नुपर्छ यहाँ। अन्त
त्यतिमा पुग्छ ल।
पुग्छौ यस्तो बबाल देखिन्छ कि केटाहरू तल नै छ।
ल ल, हाम्रो मामा चाहिँ टक्कै दाउरा ल्याउँदै हुनुहुन्छ। त्यो बाहिर राख्नु न,
कति तातो हो।
तातो छ।
ल साथी, हामीले चाहिँ दाउरा पनि ल्याइसक्यौँ। यति थाक, अब चाहिँ पकाएर बब्बाल तरिकाले मासु हान्नु भएको छ। त्यही हो आजको मजा भनेको। यहाँ छ हाम्रो दाउरा, निकै पो थुपारिसकेको छ साथीहरू।
फोटो पनि खिच्नु ल त्यसको।
ल बाहिर पनि आगो फुक्नेवाला छौँ हामी। भित्र चाहिँ आगो दन्काइसकेका छौँ, बाहिर पनि भरै बब्बाल हुनेवाला। यतादेखि चाहिँ दामी देखिने रहेछ। यता हाम्रो आगो बलिसकेको छ। अब यो खालको खाना पाक्दैछ हाम्रो।
लसुन नभएर अलिक विस्वाद हुन्छ होला।
लसुन यो चाहिँ सेकुवाको लागि हामीले तयार पार्दै गरेको एकदम बब्बाल छ के सेकुवा। सेकुवा बन्दैछ हाम्रो, सेकुवा बन्नेवाला छ हाम्रो। यहाँ बस्ने ठाउँ चाहिँ यहीँ हो। अनि आगो बाहिर पनि हामी बालेछौँ। त्यस पछाडि भित्र खाना पाक्दैछ।
अर्को सिन्का चाहिँ खोइ, अर्को सिन्का खोइ।
हजुर ल साथी हो, बब्बाल भइरहेछ यो ठाउँमा होइन। तराईतिर कतिको गर्मी होला, यहाँ एकदम लास्टै जाडो छ, एकदम जाडो छ है। लेक हो नि त। यस्तो बबाल। केटाहरूले फेरि फुल पनि यता फालिरहेछ। यहाँ सेकुवा बन्दैछ, निर्मला बनाउँदैछ, भान्जोहरू बसेर खाने ठाउँ बनाउँदैछ। अहिले पानी पऱ्यो भने बबाल हुनेवाला छ यस्तो। अब पहिला सेकुवा पकाएर खाउँ, अनि त्यस पछाडि तरकारी पकाएर हामी खाना खाएर हामी सुत्नेवाला छौँ। सेकुवा बन्दैछ है।
अनुहार देखिनु पऱ्यो।
अन गरिसकेको होला नि।
अन गरिसकेँ।
उधो यसरी
भिडियो बना न।
बनाइसके त मैले नि।
ल ल ल,
हुँदैछ है,
वरिपरि घुम न बिस्तारै। अनि सकेपछि यहाँ तल फोन मलाई झार, म हेरिदिन्छु भिडियो।
भयो होला के मिल।
बिस्तारै झारानी म गरिदिन्छु, हेरिदिन्छु।
ओ जाटा ओ जाटा नलाई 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 नलाई।
यो चाहिँ हामीले तरकारीको लागि।
ऊ माथि पनि छ। म त।
बब्बाल
ल साथीहरू, सेकुवा हान्नलाई अब तयार भइसक्यो। कस्तो आउँछ?
एकदम दामी चक्क बनाउनु भएछ।
उँधो फर्किनु न।
आफू यहाँ बस्न, यहाँ माथि बस्न। चिरिप्पासँग
पर रेड बुल छ, लिएर खाऊ न दुई भाइ।
मामा नि आउनु न एकछिन। चिरिप्पासँग मामा म चाहिँ सेकुवा हान्दैछु है।
कस्तो छ सेकुवा?
एकदम मिठो।
एकदम सही।
ढुकी याद होला नि माथि नामासम्म। लगभग म मासु पनि खान्न होला।
भित्रमा मजाले आगो बलिरहेको।
उयो
ए टेन्ट ल्याउनु पर्ने भाइ। सेकुवा हामी चाहिँ होइन एकदम धमाधम।
मासु पनि पिरो भयो त।
मेरो त पाकेन क्या।
खोर्सानी हाल्नु भएको थियो।
होइन, लेकमा त खोर्सानी नहाले पनि पिरो हुन्छ।
खोर्सानी त फेरि खाए जस्तो लाग्दैन होला नि त।
के छ?
This is a sekuwa. Okay.
हड्डी फाट्ने बेला भइरहनु
रुखको हड्डी बनाएर।
कहीँ बसेर खानुपर्छ क्या। डुल घुमडुल चाहिँ गर्ने कुरै भएन नि।
तातिसक्यो कि जिउ चिरिप्पले।
चिसोले चिरिप्पले।
बिना त अनि लेकमा सक्दै सक्दैन साथी हो। यो सकियो भने त घर फर्किन मन लागिहाल्छ क्या। Oh my God.
केटी भए चाहिँ दामी हुन्थ्यो यार।
फाइनली साथी हो, हामी लेकमा पनि
सुकुटी खान सफल।
सेकुवा खाइयो।
ए सुकुटी
अनि सेकुवा सुकुटी होइन, आलै थियो नि त।
ए साँच्ची है, हामी चाहिँ होइन अहिले चाहिँ सुकुटी चिरिप साथमा छ। यो मासु चाहिँ टोक्नुमा अलिकति फरक हो। यो मासु खास चाहिँ के अरे के भन्छ हौ यार, लुत्ते होइन यो एकदम बलियो, तर टोक्नु अलिक गाह्रो भएको मात्र हो मलाई।
बढी बलियो मान्छे छौ क्या। अब यार
के भएको यो त?
तपाईँहरूले यो खानुभयो भने स्वास्थ्यलाई राम्रो हुन सक्छ।
के हो क्वाक क्वाक।
हाम्रो यो बेलुकाको खाना चाउचाउ अर्ग्यानिक।
अब चाहिँ सेकुवा सकियो, अब चाहिँ तरकारी पकाउनेतिर लाग्छौँ। अनि त्यसपछि ल्याप्लुम हानेर लम लम हानेर अनि
करेसामा बारीमा फलेको यहाँको झार जङ्गलहरू खानु भने पनि छैन यहाँ झार जङ्गलहरू।
एकदम बबाल ठाउँमा छौँ हामी। अहिले सेकुवा खाएर केटाकेटीहरू यहाँ बसिरहेछ, भान्जा भान्जीहरू जे हो। यस्तो बबाल फोटो सेसन भइरहेछ है।
यसलाई चाहिँ ब्युटिफुल भन्दैन होला।
बबाल खानेवाला छौँ अनि त्यस पछाडि हामी आराम गर्नेछौँ। बिहान हामी उठेर के हुन्छ थाहा छैन, राति हाम्रो के हुन्छ।
यो
के नमिठो हो?
तर यो अरे
मिठो त हो कि अलिक
के हो तिमीहरूको चाहिँ मिठो नमिठो?
फाइनली हामी चाहिँ सुत्न आँटेको केटा हो ए साथी हो। त्यही भएर यो हाम्रो
नाचमा केटाहरू बिगार्दैछ। हामी चाहिँ सुत्यौँ।
अनि सुत्न आउँदैन लेकमा।
यो भित्र हाल्नु क्या भाइ तिमीले?
मिलेन हौ दुईजनाको।
हजुर यार भाइ,
के हुँदैन गाई कटेरोमा भए आज सुत्यो है।
अझै फाइनल अब चाहिँ सुतेको हामी भोलि बिहान भेट्नेछौँ। अब म अलिक झ्याम्मा छु कि त्यही भएर भिडियो बनाउनु। गुड मर्निङ। फेरि हामी उठिसकेर धेरै कति बजिसक्यो अहिले, खानासाना बनाइसकेको रहेछ साथीहरूले।
बजिसक्यो होला।
म अलि ढिलो उठेँ। अब चाहिँ हामी खाना खानेछौँ, त्यस पछाडि समय अनुसार मौसम अनुसार माथितिर चढिन्छ चढिँदैन त्यो अहिले थाहा हुन्छ।
हाम्रो खाना चाहिँ एकदमै टेस्टी रहेको छ।
के त भाइ
खाना बुढो त मरिसक्यो। मैले चाहिँ अलिअलि
पलाइदिइहाल्यो।
गर्मी छैन, केही काम पनि अघि हामीले बनाएको भएन नि त।
जान आँटेको हामी।
हामी चाहिँ चोङ्लेबाट चोङ्ले जान आँटेको छ होइन, रसबटेबाट चोङ्ले जान आँटेको छौँ।
हामी चाहिँ चोङ्ले जान आँटेका छौँ।
खुलिसक्यो डाँडा अब।
अब मौसम अलिक खुल्ला जस्तो छ, त्यही भएर खाना खाइसकेपछि ब्ल्याक ब्लड ल हिँडिहाल्नु न, बाटो त यही हो।
सफा भइसक्यो, हामी जान्छ भाइ।
के छ हौ विचारमा?
गुड मर्निङ।
अब पनि हामी झोला सोला सबै चौरे भनेको यहाँ माथितिर निकै माथि डाँडा,
हामी त जानु भयो।
म यहाँसम्म पुग्ने छौँ। यता आउँदैछ बब्बाल तरिकाले। अब हेरौँ योभन्दा माथितिरको आजको नेक्स्ट डे बब्बाल हुनेवाला छ। हेरौँ डे टूमा हामी अरू केटाहरू यहाँसम्म मात्रै आउँछन्, हामी चाहिँ हिजै आइसकेका छौँ।
हाम्रो डे 2 हेरौँ कस्तो हुने।
जेस बबालै हुँदैछ नि। यतै हो त यो बाटो।
बाटो गइरहेको है। के गर्दैन यसलाई?
ले अब बाटो छेकिदियो यार।
कत्रो आँखा हेरेर आफ्नो।
ओए कारानी मुनि जाँदा जाँदै बाटो नै छेकिदियो यार।
उसको सिङ्गो
खानु ओ जाठो।
चौरीले खेल्दा हामी चाहिँ बिजोग गरेछ।
म त यहाँ लडियो।
आशिष भाइ यता
कहाँ छ?
लडेको कि
म त त्यहीँ पो लडिगएको रहेछ।
फालेको भएन नि।
अब माथि माथि जङ्गलदेखि उता जानुपर्छ।
हो त्यसरी हान। ओहो छिटो छिटो कुद्यो। ओह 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 अहिले माथि गएर हान। छिटै साह्रो छिटो कुद्दो रहेछ कि। यस्तो बबाल छ ठाउँहरू चाहिँ।
किन हामीलाई कुदाएको भनेर।
ए रनिङ हाने नि त।
खुर्सानीले पेटो पोलिहाल्यो नि। हल्का जुम्दा
अन्त भाइ
फाइनल्ली हामी चाहिँ यो चिमालै चिमाल भएको लाली गुराँस पनि भन्छ यो एरियामा आइसक्यौँ। यस्तो बबाल ठाउँ छ कि यतातिर चाहिँ सर्भाइभ गर्न एकदम बबाल आउला। क्याम्पिङ हानिदिनु पाएँ यस्तो बिचतिर है, तर जप्केले नहुने रहेछ यतातिर। चौरी याक जप्के लक। ओ ओ के हो? अनि
फाइनल्ली साथीहरू हामी चाहिँ धोबीखर्क आइसक्यौँ। अब चम्रेतिर लाग्दैछौँ। फुलहरू यहाँ पछाडि कस्तो राम्रो राम्रो छ, यहाँ तलतिर हेर्न सक्नुहुनेछ। अब चाहिँ गुराँस चिमाल मात्रै आउन थालेछ। तलतिर चाहिँ चापै चाप थियो।
झप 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 आउन थालेको छ क्या अब बुढा सिमाको खानी।
के छ भान्जश्रीको?
ठिक छ माइजू। अघि चाहिँ होइन चौरीको याकले खेदाएर हामीलाई बिजोग बनाएको थियो यार।
चारजना एकै ठाउँ लडिराख्नु भएको थियो।
मेरो चाहिँ लुगा नै फोहोर भइगयो, त्यही पनि ठिक छ।
म चाहिँ तल पुगेछु।
माइजू त हिरोनी पो देखिरहेको छ त।
यस्तो बबाल छ कि बाटो चाहिँ यहाँ माथितिर हो,
कस्तो गाढा फुलहरू, यो त गुराँसको भन्दा बोटै अर्कै हुँदो रहेछ।
चिमाल भन्छ कि।
यस्तो यस्तो ठाउँमा छौँ है।
फोटो हानिदिउ।
के छ नयाँ वर्षको?
गेटिसले न गेटिसले।
यस्तो छ भाइ भाइ, नयाँ वर्षको लागि
ह्याप्पी न्यु इयर भन्नु न।
हो,
हाम्रो डे 2 आज होइन। हामी चाहिँ अब
2083।
कहाँदेखि कारणीदेखि हामी चोङ्रेको यात्रामा जाँदा होइन, टक्कैसँगले चिमाल के भयो,
एकछिन बाटो छ। हाम्रो चाहिँ दुई
चिमालको फेदमा छौँ।
चिमालको फुल फेदमा छ, एकदमै होचोमा फुल्या रहेछ।
चिमालको फेदमा छौँ। एकदम फुल बबालै छ,
अनि यो चाहिँ एकदम बबाल रहेछ, तिनजुरे भन्दा बबाल छ जस्तो छ।
एकदम बबाल हुन्छ भ्यू।
मौसम अलिक खुल्ला भएन यो साल, ठिक छ।
यस्तो भ्यूहरू देखाइदिनु न, यस्तो यस्तो
यस्तो यो सबै सुकिगयो जस्तो देखिन्छ, तर यसको जात नै यस्तै हो क्या, बबाल देखिन्छ। ल चढौँ,
ल जान्छौँ। फाइनली हामी चाहिँ
बबाल देखिन्छ।
ल सुई सुई एकजना हिँड्नु त तपाईँदेखि भिडियो आउँछ।
यहाँदेखि खिच्नुहुन्छ तपाईँहरू। लेबर छ साथी। हेलो
अहिले हामी यो धुपी खर्का भन्ने लोकेसनमा छौँ। यो लोकेसन चाहिँ बबाल रहेछ क्या, यहाँ धेरै वस्तुहरू ल्याउने यताउता
घाम चाहिँ भर्खर देखिँदैछ।
पुग्दा हुने रहेछ।
एकदम बबाल छ। अनि अर्को नेक्स्ट अब कुनै साल आइयो भने यतातिर पनि क्याम्पिङ हान्नु पर्ला। पानीको चाहिँ अलिक दामी मौसम दामी हो भने यहाँदेखि कति देखिन्छ होला।
त्यहाँदेखि त्यो डाँडा
फुलहरू त्यहाँनिर यस्तो राम्रो फुलिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। हेर्नुहोला यहाँ यस्तो राम्रो यत्तिको होचोमै फुलिरहेछ। हामी चाहिँ लगभग यस्तै यस्तै ठाउँहरू हेर्दै घुम्दै जाँदैछौँ। अझै मासतिर के कस्तो हुन्छ हेर्दै गर्नुहोला अन्तिमसम्म। अनि के के कस्तो लाग्छ हाम्रो भिडियो हेरेर प्रतिक्रिया नि दिनुहोला। यहाँ उकालोमा हिँड्न गाह्रो गाह्रो मानिरहेछ साथीहरू। हुन्छ भएपछि
यस्तो बाबा यस्तो दामी देखिन्छ कि
कस्तो मनै आनन्द भइरहेछ यहाँनिर। अझ यहाँ वरिपरि फुलहरू हुनुभयो त फुल हुने ठाउँ चाहिँ छोडिसक्यो नि त, त्यही भएर अलिक
आफ्नो बुढादेखि आफ्नो बुढीदेखि गर्लफ्रेन्डदेखि बोयफ्रेन्डदेखि वाक्का दिक्का लागेको छ र हामफालुम हामफालुम मन लागेको छ भने यता आउनु होला, फ्रेस भइहाल्छ अरे। अनि यहाँबाट चाहिँ अहिले घाम लागिरहेछ, निकै तलतिर चाहिँ खुलिया छैन, यो हामी बसे एरिया मात्रै अहिले खुलिरहेछ। यस्तो दामी देखिन्छ। जाँदैछौँ हामी,
हिउँ भेट्न थाल्यो है मामा अलिअलि।
हिउँ भेट्न थाल्यो।
सेतो फुलहरू छ यस्तो चाहिँ म के हो।
यस्तो खुलेन क्या मौसम, अझ खुलेको भए केटाहरूले हेर्नु पाउँथे कि बबाल ठाउँहरू।
फर्स्ट टाइम आएको हेरिन्छ भने ठिकै छ, केही छैन।
भरे खोलिन्छ फर्किँदा।
त्यो हामी उकालो चढ्दैछौँ हामी।
ठिकै
अहिले त अनि हाम्रो त फोटो र उसले बढी फोन त ह्याङ भइसक्यो होला।
अब त्यो
के छ?
नमेटाइहालेको रहेछ क्या, अनि गराउँछ।
चोरी शिकार गरौँ कि के हो?
के हो
दैनिक जैविक विविधताको संरक्षण गरौँ।
जैविक MR।
दैनिक विभिन्नताको संरक्षण गरौँ।
जैविक चाहिँ हो।
होइन, अब यहाँ अब लेखेकै होइन, चोरी सिकार गर भनेको छ।
कसले न चाहिँ मेटाइहालेको हो। ए रहेछ नगरौँमा।
भट्टै भट्टले।
चोरेमा कन्फर्म छ हिउँ रथ
आमामामा
हेलो गाइस, हामी चाहिँ
खतरैवाला छ।
यस्तो यस्तो ठाउँमा आइरहेको छौँ।
हिउँ भएको ठाउँमा जाने भेट्यो है।
मा फक्कै हान्नु त।
टाँसिगयो त ऊ टाँसिगयो, हेर्नु न। यस्तो भिडियो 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 यस्तो यस्तो टाँसिँदो रहेछ र पो त्यो गुडियाहरू बनाउँदो रहेछ।
तपाईँको टाउकोले के रे माइजू, फुटाइदिनु न। तपाईँको टाउकोले हान्नु न।
सारे
अच्छा के गर्छौ? खतरै।
खत्रै हुने
खत्रै हुने।
खत्रै छ है। यहाँ फुलहरू पनि छ, यस्तो बब्बाल भइगयो।
यति भइसक्यो त चोङ्रो त अनि
कस्तो राम्रो। ओ मम्मी
जारोले चाहिँ तर
खत्रै उहरू भेटिसक्यो, खत्रै पो हिउँ त।
लायो। सबै बोला।
फाइनली साथी हामी चौरे आइपुग्यौँ।
हो यहाँदेखि चाहिँ हुन्छ भाइजू।
आजको गन्तव्य यहीँसम्म हुने कुरो छ। अलि तलतिर झर्छौँ, हिउँ छ है छैन होइन, त्यो पनि हेर्नेछौँ। अनि त्यस पछाडि अहिलेलाई चाहिँ हामी खाजा नास्ता खानेछौँ। बिहानै मासु भात दन्काएर आइसकेको हुन चाहिँ, तर पनि अब चाउ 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 हानेर ल्यामलुम हानेर यस्तो फ्रेस भएर चाहिँ अहिले कति 10 पनि बजेको छैन, 9 मात्रै बजिरहेछ। अझै पनि भिडियो बवाल हुनेवाला छ, अन्तिम समय हेरेर साथ दिनु होला, त्यही भन्न चाहन्छु। छिटो खाइ केटा हो, हामी त हिँड्ने पो। कुरकुर कुरकुर भन्छ।
अघि भइसकेको मासु सम्झिन्छ होला फोकस केटाहरूले।
अहिले त छिरिक
त्यो अलिकति भात भए पनि बोक्नुमा न बोकेर
होइन एकछिन काम लाग्छ, अहिले त सकिन्छ, एकछिन काम लाग्छ।
उभो आउने चाहिँ को छ? हिउँ खेल्ने हो। हिउँ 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 बब्बाल तरिकाको हिउँ छ। यता चाहिँ बब्बाल रहेछ नि।
बबाल आमामा नाइस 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 यो
आमा कसम, आमा
आमामा यो त बबाल छ नि यार। यहाँबाट हाम्रो त
यही हो गइरा।
अलि तल जाऊ न।
बिस सालको पो गर्नु पर्थ्यो।
मजाले लडे,
आछु
बिस्तारै जानुपर्छ।
तपाईँको भिडियो होइन, मै लडी गएर आयो।
त्यही मजा छ।
लु जानु, अब त म बनाइदिन्छु।
अब त हिउँै छैन।
ओइ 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 ओइ,
आशिषको जुत्तादेखि चाहिँ चिप्लिन्छ क्या।
ल त म जान्छु, मेरो बनाइदिनु न। ल म जान्छु, मेरो बनाइदिनु न। यो त कसको अफ गरिदिनु न। यहाँ छ ल, यो विशाल एउटा नगर्नु न, म जान्छु।
आछु
के गर्छौ?
बाई।
हिउँ त सकिगयो म जाने बेला त।
आछु
यस्तो टुड्के फेसबुकमा हाल्ने बनाउनु न।
आछु चिसो।
एकछिन ल, अब चाहिँ भयो ल।
मेरो त जुत्ता साह्रो चिप्लिँदो रहेछ। हुँदैन।
मान्छे कुन जुत्ता चिप्लिन्छ? मेरो त चिप्ले भएको कराएको छ।
ओए
ल यहाँ सेल्फी हान्नु
सेल्फी
आशिष भाइ बस, विष्णु भाइ त्यहाँ भनेको यो हो नि त होइन?
हिउँै किचिएर घिन लाग्छ।
अनि मामा पुरै हो क्या।
बब्बाल, यस्तो झन् बब्बाल ठाउँमा आउँदैछ क्या। मैले भने नि यो एरिया चाहिँ एकदम बब्बाल छ क्या।
ठाउँमा छौँ हामी चाहिँ।
माकुरी यहाँदेखि हिउँ हिउँ छ हेर मै, योभन्दा मासतिर गइयो भने झन् केही हुन्न, अब यो मात्रै जस्तो लागिरहेछ मलाई।
ए हिमाल चाहिँ हिउँ चाहिँ लास्ट दामी क्या।
अगाडि जानेले हिउँ अलिक लचर पचर नगर्नु है, हामी पछाडि आउनेलाई नि राखिदिनु होला साथीहरू।
हामी चाहिँ यो खालको हिउँमा यो हो नि त यार लाइन भनेको यो हो नि त।
क्या दामी क्या आम्मा।
आम्मामामा।
नेचुरल ठाउँमा आइयो। अझै यो फुलहरू फुलेको भए त कस्तो दामी देखिन्थ्यो होला।
केही छैन केही छैन।
यो भन।
सानो सानो भर्खर फुल्ने रहेछ
ए
मामा यहाँ एउटा फोटो खिचिदिनु त।
ए च्याम ल अन्त पो आइरहेछ त।
आमामामामा।
हाम्रो नि फोटो खिचिदिने होइन।
ल म खिचिदिन्छु भाइ।
फोटो। आउनु हुँदैन यस्तो चाहिँ हिँडेको त अनि
ल ल ल मामा चाहिँ आउँदै हुनुहुन्छ टक्कै हिउँमा चाहिँ होइन।
चाहिँ यो हिउँमा आउँदैछौँ। यो बबाल भइरहेछ यार।
यस्तो दामी भयो
नाइस नाइस।
म त यो धेरै
दामी आमामा दामी छ है। मसँग पछि ठुलो छ है, चाहियो भने यसो अफ गरेर।
यो।
फाइनली हामी चौरे भन्ने ठाउँ चाहिँ आइपुग्यौँ। यहाँ चाहिँ हिउँ रहेनछ। बर्खेहरू हावाले उडाएर यस्तो बिजोग भएछ यार। यस्तो लामो छ कि यो एरियामा। बर्खे बर्खे यता पनि बर्खे। अब लेक जाने चाहिँ यहीँदेखि उता बाटो हो। आज हामी यहीँसम्म मात्रै हो। यस्तो छ धुम्म मौसम खुलेको छ। यसरी हावाले उडाएछ हौ बर्खे। यहाँ त भलिबल खेल्ने ठाउँ ग्राउन्ड पो त। यस्तो यो बर्खे कति लामो छ तर के भन्नु।
हिमाल जाने बाटो उता
ऊ यो देखि त यो एरियामा चाहिँ हामी
यो तलपट्टि चाहिँ
मौसम खुलिएन क्या अलिक।
मेरो ससुराको गोठ हो त्यो चाहिँ।
हेलो गाइस, हामी चाहिँ टिकटक बनाउँदैछौँ, ए भिडियो। बोका हेर्ने हो गाइस, बोका बोका कहाँ छ हाम्रो बोका? बोकै छैन रहेछ। ओ हामी चाहिँ यस्तो ठाउँमा बोका हेर्ने हो गाइस, बोका बोका बोकाहरू धेरै छन् हाम्रो यहाँ।
बोका यता चाहिँ, बोका यता चाहिँ
चौरेमा हामी चौरेमा छौँ। बोका हेर्ने हो गाइस। यसरी हामी
बोका हेर्न गएछ। बोका बोका चाहिँ होइन, मामा चाहिँ खसी, म बोका।
यस्तो छ, यस्तो छ घरहरू चाहिँ बोका।
अब के गर्नु, मामा भान्जा बोका खसी भइहाल्यो होइन।
यतातिर हाम्रो बोकाहरू म देखाउँछु।
तलस्याको चाहिँ सबभन्दा लामो खुट्टा भएको बोका।
पर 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 बोका छ।
यहाँ गोठ रहेछ चौरे होइन। यस्तो बब्बाल वाल लागेको छ। थोरै लामो छैन क्या, थोडा सा। ल केटाहरू फर्किँदैछ।
हामी जो सकेर आउनु चाहिँ धेरै नै आइयो।
फाइनली हामी चाहिँ यहाँ चौरेसम्म मात्रै आइयो। अब फर्किनेवाला छौँ।
बाटो त माथि होइन र,
यहाँ खासै हिउँ पनि भेटिएन। अब धेरै समय यहाँ बस्यौँ, बर्खेतिर पनि बस्यौँ, अवलोकन गऱ्यौँ होइन, यस्तो उस्तो हेनतेन भएर अब यहाँ यस्तो छ यहाँको भ्यूहरू, त्यो वालहरू देखिन्छ हाम्रो गन्त।
टिप्पल लाग्छ बाटो त। त्यो छ नि रुख लागेको चाहिँ त्यस्तो
हामी फर्क्यौँ अब टक्कै चौरे आइसकेर नि एक घन्टा बसेर।
अब तलतिर पनि केही भिडियोहरू आउनेवाला छ, अझै पनि केही बाँकी छ। साथीहरूसँग नि भेट्ने कुरो छ। हाम्रो टार्गेट यहीँसम्मको थियो आजको होइन, आजको भन्दा पनि 2 दिन भयो हाम्रो भिजिट भनेको 2 दिन, डे 2 होइन आज हाम्रो।
जुनले मात्रै दामी
सो यहाँबाट चाहिँ हामी फर्किँदैछौँ। अब हेरौँ, खासै मौसम खुलिएन, वेदरले च्यालेन्ज गरौँ। कस्तो लाग्यो त हौ?
रमाइलो छ। अघि त रहरले धेरै फिलिली फिलिली कुदियो, अब फेरि कसरी पुग्ने होला गन्तव्य ठाउँमा।
मलाई गाह्रो पनि छ, जाडो पनि एकदम एकदम धेरै रमाइलो भयो साँच्ची यसपालि चाहिँ होइन।
गाह्रो पनि छ, जाडो पनि छ,
न्यु इयर भनेको यतिको हुनु पर्यो नि त।
सिलिङ्गी जस्तो छ। ओ my God, केटा हो।
ल ल ल
यता पनि छ।
अब हामी एकछिन हिउँ खेल्नेछौँ, त्यस पछाडि तुरुन्तै फर्किनेवाला छौँ। हिउँ कस्तो छ हौ साथी हो?
यो धोपी त भयो।
एकछिन एकछिन यसो गरौँ न, यहाँनिर फेरि फोटो हान्नुहुन्छ भने मामा यहाँ बस्नु, अनि यो म टेक्नु टेक्दै आइदिएर के
उता जानु न आफूहरू।
मैले चाहिँ यस्तो बिरुवाहरू पनि बटुकिरहेको छु, लाग्छ कि लाग्दैन।
ए मेरो भाइ, मेरो भाइ।
ल उता जानु त।
हिउँ नखेल्नेलाई नसुताउनु न त्यहाँ।
ल ल ल, मान्छे यतातिर तपाईँ ठाउँमा चप्पो बस्नु, आशिष अनि यो साइडमा बस्नु।
चिनिएन के? यहाँ म हान्छु ल।
ल हान्नु।
ठ्याक्क हातमा छाप छोड्नु, ठ्याक्कै हात पनि यसो साइडमा त्यो न हुँदैन, अलि उता हो, त्यहाँ हात राख्नु, उता टाउको अलि उता हान्नु।
आच्छा, चिनिँदैन।
के हो त्यस्तो?
छाडा हान्ने।
यसपालि चाहिँ मैले
खेल्न तल जानु हो।
यस्तो कन्टेन्ट चाहिँ मैले यसपालि मात्रै हेरेँ।
चिनिँदैन के? यस्तो हात चाहिँ चिनिन्छ। ए गऱ्यो,
अब चाहिँ हामी सिलिपिटिली
हात चाहिँ कस्तो दामी निस्केको हेर्नु न।
कति
ठोसा पस्ला जस्तो हुन्छ नि।
अब चाहिँ घुम्दैछौँ। बबाल छ है, बबाल एकदम बबाल। यो
कस्तो खालको यो हेर्नु त,
के हो त्यस्तो?
नाक मात्र पो ठुलो देख्छ, कस्तो खालको।
हिउँै हिउँ छ यतातिर।
फाइनली गाइस, अब चाहिँ यतातिर आइदिनु होला घुम्नलाई हाम्रो गाउँतिर। यहाँ यस्तो मजा छ।
ओए हजुर,
मजा त हुनैपर्छ।
दादा,
यतिको मजा त हुनुपर्छ नि हो।
ओइ
यतिको मजा त हुनु पऱ्यो नि यार। यो अब
दादा हेर्नु त यहाँ।
यतादेखि जाउँ न, म चाहिँ यतादेखि चढ्दैछु।
सेल्फीबाट खिच्नु न, आइहाल्छ त। सेल्फीबाट नि हुन्छ त।
यताबाट अलिक क्लियर आउला। आइज केटा हो, ओजा कता
ओके।
चिमालै चिमाल छ यार माटो। ओ के हो सिली डेन्जर हानिदियो त नि।
के हो?
गम्बुटसँग चाहिँ ठिक हुन्छ होला हौ।
डर लाग्यो, डर लाग्यो।
ओए ओए ओ
गाह्रो छ है।
सिली पितिली त हान्नु परियो नि यार।
सिलिपिटिली हान्नु पऱ्यो भने
ओ यो के को पोका?
त्यो त खै
किन हान्नु, सिलिपिटिली हान्नु पऱ्यो।
के
जुत्तामा यत्रो पोका पछि चिसो लाग्यो यार।
ल है,
ल है ल है, हामी अब हिउँमा सारङकोटको डाँडैमा। ल साथी हो, हामी चाहिँ ओ के हो साथी त ढुङ्गा फाले जस्तो गर्छ त। यस्तो हिमालमा म चाहिँ हिउँमा
गाह्रो छ खाने मन हुन्थ्यो।
ठुक्क भाँचीको माकुरी हातै हातै भाँचीको नि। फाइनली साथी हो, हामी चाहिँ धुप्पी खर्क आइसक्यौँ, यहाँ आइपुग्यौँ। अनि धुप्पीको बिरुवा चाहिँ लाँदैछौँ। एकदम बबाल रहेछ कि, मलाई मन पर्यो। अनि एकदम चिलाउँछ यसले चाहिँ, यस्तो झप्पैको छ कि, यस्तो दामी।
यो जाग छ पनि हाम्रो घरमा पनि दुई बोट छ होइन। अब यो पनि लगेर ल्याम लुम मानिदिने हो। अब बर्खा पनि लाग्यो, जाग छ पनि होला, एकदम बब्बाल सिन देखाइदिन्छ यसले, यस्तो सौन्दर्य देखाइदिन्छ यसले, घरको सो नै छुट्टै देखाइदिन्छ कि यो खालको एकदम बबाल छ नि। वाउ,
ल को पसेको त जामा।
फाइनली हामी चाहिँ तल आइसक्यौँ, हाम्रो बस्ने ठाउँ आइपुग्न आँट्यौँ। यहाँ चाहिँ एकदम बबाल फुल भेटेर पटलिङ्गा
बिग्रिहाल्छ।
पटलिङ्गा
हो त्यो एउटा चाहिँ भाँचेर ल्याउन त, यसमा माथितिर पनि फोटो खिचौँ न त बिस्तारै, फेरि उता झरिजान्छ है। ए ठिक हो।
नभए अहिले छोटो पार न। यस्तो बबाल छ, यस्तो बबाल आमामा फुलहरू अहिले चाहिँ यता बबाल फुलिरहेको रहेछ। ल साथी हो, हिजो हामी बसेको क्याम्पमा आइपुग्यौँ। एकदमै वेदर चाहिँ धुम्म छ होइन, त्यही भएर हामी अब भ्याटभुट सामानहरू तयार पारेर हालेर के के जति मिलाएर हामी झर्नेछौँ। फुल चाहिँ राम्रै भए पनि हामी यहाँ छोड्ने निर्णय गऱ्यौँ, कसरी बोक्ने होइन, यो बोकेर साध्य पनि छैन। त्यही भइसकेपछि हामी अब चाहिँ लाग्नेछौँ, फुल यतै छोड्ने निर्णय भयो। अनि एकैचोटि हामी गौँथलामा भेटिन्छ, के हुन्छ होइन त्यतिखेर थाहा हुन्छ। अब चाहिँ साथी हो भेटभुट भारी बोकेर हिँड्नेवाला छौँ। त्यही है साथी हो, त्यही हो।
साथीहरू हामी चाहिँ अब घरतर्फ लाग्दैछौँ। अब त्यही हो, अबको भिडियो चाहिँ हुँदैन होला, घरमा म तपाईँहरूलाई इन गराउने छु। अहिले चाहिँ यति नै हो। यो यहाँ
कति हो धेरै आउने, एउटा चाहिँ कता छ? पर गइसके। हामी आज राति बसेको चाहिँ यही हो, यहाँ बस्यौँ होइन। यसलाई भेटेको यहाँ चाहिँ अलिक सानो रहेछ, यस्तै हो होइन। ल यत्तिकैमा हामी चाहिँ बाहिर निस्क्यौँ, अब घरतिर लाग्यौँ। त्यहाँतिर भेट्नेछौँ, अब के हुन्छ हेरौँ, जाँदैछु म, जाँदैछु। केटाहरू यस्तो बब्बाल च्याउ टिप्दैछौँ हामी। उतातिर
यस्तो दामी लगेर भुटेर टाङ्बासँग तुरन्त पकाउनुपर्छ, मिठो हुन्छ हौ। त्यो पनि हुन्छ, हल्का टिमक लाउनुपर्छ। यहाँ माथिपट्टि अप्ठ्यारो भयो। ए एकछिनमा टिप्छु, यहाँ टिप्छु ल। हिजो कस्तो राम्रो थियो, अलिक ठुलो भइगएछ नि।
हुर्किन आँटेको क्या,
त्यो परको यस्तो यत्रो त हिजोको त ठुलै भइगएछ, हुर्किगएछ।
यस्तो च्याउ भेटेको हिजो हामीले है, आज नछोड्ने भइयो, अरू मान्छेले लगेन। यहाँ हामी यसरी छोपिराखेका थियौँ। यस्तो बब्बाल बसिरहेछ। या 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 यस्तो माटो अट्दैन क्या हो, क्या बबाल च्याउ हो। यस्तो उम्रिरहेछ साथी हो। आमामामामा, यहाँ पनि योहरू चाहिँ भर्खर उम्रिँदै गरेको। अनि यता यो पनि रहेछ, यता पनि यस्तो छ। अनि एक झोला भइसकेको छ हाम्रो यहाँ। वा बब्बाल च्याउहरू पाउँदाखेरि कति धेर पाएको, नपाउँदाखेरि पाउँदैन। च्याउ नै च्याउ छ, कसरी बोक्ने कुरो भइरहेछ है,
यस्तो झन् मिठो।
यस्तो भइरहेछ। अब चाहिँ हामी हिँड्ने, टक्कै बोकेर घरमा लगेर पट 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 भुटेर माकुरी खाने हो तुम्बासँग। आज त्यही प्लान छ, हेरौँ।
अर्को पटक को आउँछ मान्छेले किन्नु भन्ने थाहा। गौथला आइपुग्यो लै है।
हेलो हेलो, हामी गौशाला, हाम्रो चाहिँ एकदम
पानीले बिजोग बनायो यार।
पानीको यात्रा भइरहेछ चौरे टु गौथला। यहाँबाट गाउँ देख्न सक्नुहुनेछ।
चौरा
यस्तो दामी गाउँमा आइसक्यौँ हामी।
अलि भन्न न यिनीहरूलाई
यस्तो भिलेज, पानी परिरहेछ एकदमै, पानी परेर हामी पानीको कारण केटाहरू बिजोग हुँदैछ। अब चाहिँ यहाँ दलदले पसलमा गएर खाजासाजा नास्ता खाएर भ्याटभुट घरतिर हिँड्नेवाला छौँ। अब हेर्दै जाउँ के हुन्छ, पानी एकदम परिरहेको छ।
फाइनल्ली हामी चाहिँ घर आइसकेर पनि यो खालको ओए एक नाङ्लो ल्याइएछ हौ, यस्तै भन्छ कि। घर आइसक्यौँ अनि त्यस पछाडि खाना पकाउनु पर्ने। आमाहरू नि खेम्पालुङ जानु भएको छ, आइसक्नु भएको छैन रहेछ। सोपी भएर अब चाहिँ हामी आइपुगेर खाना पकाउने यताउता। हाम्रो तरकारी ल्याइहालेका छौँ, यस्तो बोबाल छ यो, अनि के यस्तो बोबाल छ धान। कस्तो लाग्यो प्रमाण
ए हेर्नु न मेरो खुट्टा जुत्ताले हेर्नु न, यहाँ यत्रो पोको निस्किरहेछ।
त भगवान्ले?
राम्रै हो।
हजुर
यस्तो मान्छेहरू
एक कराई पो भएछ।
खोल्छु भन्छ, खोल्नु
यो हेर्नु हेर्न अब यो
फोटो पनि खिच्नु ल।
नेटवर्क ए नेटवर्क एमबी छ कि 300 मात्रै।
बाफ्रे बाप,
ए भिडियो।
जिन्दगीमा यति धेर थियो त कहिले पकाएर खाइएन होला हौ।
अझै छोडेको पो त नअटेर उँभोपट्टि टन्नै थियो उता छेउमा, अनि झोलामा नअट्ने।
ए आयो
किलोङमा त
सब
हिजो हामीले त छोपिराखेको पो, अरूले खान्छ भनेर।